नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म नारायण पौडेल। विकास, समृद्धि र सुशासनको बहस कर्पोरेट नेपालमा आज हामीसँग इन्जिनियर दिपेन्द्र कँडेल हुनुहुन्छ, जो आफूलाई सिभिल एभिएसन सेक्टरको जानकार बताउनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट नेपालमा।
धन्यवाद नारायणजी।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ आफूलाई सिभिल एभिएसन सेक्टरको जानकार भन्नुहुन्छ। नेपालबाट सिभिल एभिएसन अध्ययनका लागि विदेश जान्छु भन्ने विद्यार्थीहरूलाई सहजीकरण गर्छु, करियर काउन्सिलिङ गर्छु भनिरहनु भएको छ। कहाँ कहाँ जान सघाउनुहुन्छ यहाँले?
मेरो मास्टर्स डिग्री गर्ने क्रममा फाइनेन्स, कर्पोरेट फाइनेन्स मेरो मेजर थियो। पछि मैले नेपाल फर्किसकेपछि पब्लिक रिलेटेड पनि मेरो अलिकति इन्ट्रेस्ट जाग्यो। त्यसपछि मैले public policy, public policy analysis, त्यसपछि पब्लिक फाइनेन्स, त्यसपछि पब्लिक एडमिनिस्ट्रेसन र पब्लिक गभर्नेन्स एडमिनिस्ट्रेसन, होइन, यो पढाइ लिएँ मैले। त्यसपछि मेरो कुनै पनि पब्लिक पोलिसी जुन गभर्मेन्टले लन्च गर्छ त्यो पोलिसीलाई एनालाइज गरेर गर्न सक्ने एउटा रिसर्चरको रूपमा मैले काम गर्न सुरु गरेँ। घटना म त हजुरलाई कहाँबाट जोड्न चाहन्छु भने अगस्त 8 तारिक जब म ओमानबाट मस्कटबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्ट नेपालको टिआइएमा आउने क्रममा जुन मेरो ओमान एयर थियो, हामी चढेर आएको, 10 पटक आकाशमा घुमाइयो। जब 10 पटक आकाशमा घुम्यो, अब प्यासेन्जरभित्र त अनबोर्डमा त कोलाहल मचियो, सबै कुराहरू भयो।
एकदमै
तर म एउटा इन्जिनियर भएको पनि, पब्लिक पोलिसी भएको पनि, पब्लिक पोलिसीको काम गर्ने भएको भएर मैले चाहिँ के हो त वास्तविकता भन्ने मेरो दिमागमा चलिरहेको थियो। पछि मैले काठमाडौँ फोन गर्दा जब हाम्रो डाइभर्ट गरेर लखनऊ लगियो, त्यसपछि त्यसको रिजन के रहेछ भने भन्दा चाहिँ हावाले, मौसमको कारणले, तर गर्ने काम चाहिँ के गराएर रहेछ भने तलपट्टि रनवे टालिरहेको रहेछ। कुरा बुझ्नु भने यो त गलत इन्फर्मेसन दियो, जे पनि हुन सक्थ्यो।
एकदमै
त्यहाँबाट सुरु भएको मेरो यो सिभिल एभिएसन पोलिसीको एनालाइज गर्ने काम निरन्तर रूपमा अगाडि बढ्यो। अब म भन्दैछु तपाईँलाई, जब यो काम गर्नको लागि म अगाडि बढेँ, रनवेको लागि दबाब दियो, सबैको सहयोगबाट रनवे बन्यो। अहिले इन्भेस्टिगेसनको कुराहरू छ, अर्को कुरा छ एयरपोर्टमा दक्ष जनशक्ति नभएका कुराहरू आए बजारमा। त्यसपछि अब मेरो आँखा चाहिँ ह्युमन रिसोर्समा गयो। ह्युमन रिसोर्स भनेको दक्ष जनशक्ति नेपालमा छ कि छैन, होइन? त्यसपछि मैले रिसर्च गर्दै जाँदा गर्दै जाँदा सिभिल एभिएसन अथोरिटीभित्र एक्ज्याक्ट नम्बर त मलाई थाहा छैन, तर पोलिटिकल्ली पर्सेन्टेजको कुरा गर्ने भने 95%को एजुकेसन रिलेटेड छैन, होइन? त्यसकारण एजुकेसन रिलेटेड एजुकेसन भएको मान्छेलाई त्यहाँभित्र अपोइन्ट गर्नुपर्छ भन्ने मेरो नयाँ मिसन मैले आजबाट चाहिँ सुरु गर्दैछु।
सुरु भयो।
र यसको लागि जो कोही नेपाली जसले सिभिल एभिएसन, यो एकदमै ग्ल्यामरस फिल्ड हो, यसमा आफ्नो करियर बनाउन चाहने, अब हामी पाइलट र एयर होस्टेस मात्रै भन्छौँ, तर धेरै छ त्यसमा टाइटल्सहरू।
के के छन् प्लिज?
म भन्छु तपाईँलाई, सबै नेपालीलाई सिभिल एभिएसनमा एम्पावर गर्ने जो इन्ट्रेस्टेड छ त्यो काम चाहिँ सुरु गर्ने। आज म यही फोरमबाट सबै नेपालीको अगाडि म प्रतिबद्ध भएर करियर काउन्सिलिङ गरेर अप्रोप्रिएट कन्ट्रीमा र अप्रोप्रिएट कोर्स उहाँहरूको फ्युचर करियरको लागि पनि हेरेर त्यो काउन्सिलिङ गर्ने काम पनि गर्छु। र त्यसको लागि सबै इन्ट्रेस्टेड मान्छेहरू, इन्ट्रेस्टेड स्टुडेन्ट्सहरू र बाबा आमा जसले आफ्नो छोराछोरीको करियर बनाउन चाहन्छ एभिएसन सेक्टरमा, उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
सिभिल एभिएसन भनेको त भेग क्षेत्र भयो।
हजुर,
तपाईँले गर्ने करियर काउन्सिलिङ र अब्रोड स्टडीको लागि गर्ने सपोर्ट कुन कुन क्षेत्रमा विस्तारित छ?
अब मेरो पोलिसी मैले सोचेको के छ भने कुनै पनि स्टुडेन्टले इन्टरमिडिएट गर्यो, इन्टरमिडिएटमा साइन्स र म्याथमेटिक्स पढेन भने त्यो क्यान्डिडेट सिभिल एभिएसनको म कुनै पनि फिल्डमा पठाउन सक्दिनँ, एउटा कुरा। अर्को कुरा, कसैले आफ्नो करियरले चाहिँ एभिएसन मागिरहेको छैन, तपाईँ इन्जिनियर बनेर तपाईँ जस्टिफाई गर्न सक्नुहुन्न। कति डक्टर्सहरू हामी देख्छौँ, कोही डक्टरहरूले ट्रिटमेन्ट भन्दा पनि काउन्सिलिङले गर्दाखेरि 10% रोग चाहिँ निको भइसकेको हुन्छ। त्यसकारण जो रियल फिट हुन्छ त्यो मान्छेलाई हामीले के दिन्छौँ, एभिएसनको कोर्सेसहरू दिन्छौँ। र कोर्स डिजाइन स्टुडेन्टको एजुकेसन, त्यसको पर्सेन्टेज र उहाँहरूको करियर इन्ट्रेस्ट र उहाँहरूको प्रोफेसनलिजम, पर्सनालिटी सबै कुरा हेरेर मैले चाहिँ कोर्स डिजाइन गर्ने गर्छु।
के के कोर्स रिफर गर्नुहुन्छ यहाँले?
म हजुरलाई कोर्समा आउनुभन्दा पहिला क्यानडा किन, होइन, अर्को एउटा कन्ट्री छ दुबई, त्यो किन, यो त रिसर्च गर्नु पर्यो।
दुबई।
त्यसपछि आइकाओको, जहिले पनि एभिएसन भनेपछि आइकाओ हेर्नुपर्छ, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, जो चाहिँ युनाइटेड नेसनको एउटा अर्गान हो जसले सिभिल एभिएसनको मोनिटर गर्छ। आइकाओको तपाईँले वेबसाइटमा जानुहोस्, एक्सपर्टहरूलाई सोध्नुहोस्, आइकाओले राखेको ऱ्याङ्किङको आधारमा कुन कुन देश टप छ वर्ल्डमा, पहिला तपाईँ त्यसमा जानु रिसर्च गर्नको लागि। मसँग डेटा छ कम्प्लिटली र मैले 90% भन्दा कमको कन्ट्रीको मैले हेरेकै छैन। नेपालको 66 समथिङ छ,
त्यसैले कालो सूचीमा पर्या हो इयुको
म भन्दैछु होइन, 66 छ नेपालको ओभरअल म्यानेजमेन्ट चाहिँ होइन। अब वर्ल्डको टप भनेको युनाइटेड अरब एमिरेट्स हो, यो सुन्दा पनि अचम्म लाग्ला मान्छेलाई। वर्ल्डको टप एक नम्बर, उसको स्कोर छ 98.91।
एक नम्बर।
कुरा बुझ्नु भने त्यसकारण हाम्रो दिमागमा सबैभन्दा पहिला यदि एभिएसन हो भने युएईमा गएर त्यहाँको एक्सपिरियन्स लियो भने वर्ल्ड वाइड तपाईँ बिक्नुहुन्छ।
ओके, क्यानाडाको स्ट्रेन्थ चाहिँ के हो त्यसो भने?
म भन्दैछु युएईको वर्ल्डको टप भयो होइन। अब युएईमा गएर करियरलाई फोकस गर्न चाहनेले फर्स्ट लिनपर्ने डेस्टिनेसन चाहिँ युएई हो। त्यसपछिको डेस्टिनेसन हजुरले हेर्नुहोस्, 95.02 छ अस्ट्रेलियाको, अस्ट्रियाको 93.35 छ। अब अस्ट्रेलियाले जित्यो यसमा। बङ्गलादेशमा जति पठाइन्छ हामीले, बङ्गलादेशकोमा पढेर आएको पाइलट एयर होस्टेसहरू किन ग्लोबल एरियामा अलिकति क्यापेबल देखिँदैन भन्दा त्यहाँको स्कोर एकदमै कम छ र इम्प्लोयरले सेलेक्ट गर्ने मान्छे पनि तपाईँको पर्सेन्टेजको आधारमा सेलेक्ट गर्ने हो नि त, कहाँको डिग्री भनेर हो नि त, कुन स्कुलमा पढेको, कुन कलेज पढेको, कहाँको पढाइ लिएर आएको, त्यो आधारमा हामीले ह्युमन रिसोर्सको काम गर्छौँ होला।
एकदमै
योमा पनि हामी एजुकेसनकै कुरालाई बढी प्राथमिकता दिन्छौँ होइन। बङ्गलादेशको 75.34, सो बङ्गलादेश म टच गर्नेवाला छैन होइन। ब्राजिलको 95.14 छ। अब Brazil is too far, Brazil जान त आउन ब्राजिलको ल्याङ्ग्वेज त्यहाँ फरक छ, त्यसकारण हामी नेपालीलाई कम्फोर्टेबल हुने जोन भनेको अलिकति इङ्ग्लिस बोल्ने र स्कोर पनि हाई भएको कन्ट्री हामीले सेलेक्ट गर्नुपर्छ। सो अस्ट्रेलिया एउटा अप्सन हुनसक्छ, युएई अर्को, युएई त फर्स्ट भयो होइन। क्यानाडा अर्को 95मा छ, क्यानाडा 95.1मा, र इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको हेड अफिस पनि मोन्ट्रियल क्यानाडामा छ। त्यसकारण त्यहाँको युनिभर्सिटीलाई सबैलाई मोनिटर गर्ने अर्गनाइजेसन कहाँ छ? क्यानाडामै छ। त्यसकारण मच मोर अप्रोप्रिएट हो कि, अर्थात् आइकाओले निकालेको कुनै पनि पोलिसी सबभन्दा पहिला थाहा भयो भने क्यानाडाको इन्स्टिच्युटलाई थाहा हुन्छ
तपाईँले भनिहाल्नुभयो यो वर्ल्ड रिकग्नाइज्ड डिग्री उनीहरूले प्रोभाइड गर्छन्, सर्भिसमा पनि उनीहरूले बाट ग्रेजुएट भएर आएकाहरूले अपर्च्युनिटी पाउँछन् भनिहाल्नुभयो ग्लोबल लेभलमै।
ग्लोबल लेभलमा।
त्यसपछि त्यहाँ अर्को एउटा कुरा आउँछ, इकोनोमिकल्ली त्यो अरूभन्दा एकदमै फाइनेन्सियल्ली अरूभन्दा त्यो चाहिँ कम्पिटेटिभ हुनु पऱ्यो, लेस प्राइसमा वर्ल्ड क्लासको डिग्री पाउनु पऱ्यो, त्यो एडभान्टेज कसरी प्राप्त गर्ने
नेपालको त छँदैछ फाइनेन्सियल्ली, त्यो म भन्दैछु, त्यो एडभान्टेजको कुरामा दुबईमा गएर तपाईँले काम गरेर बसेर होइन पढ्ने वातावरण दुबईमा छैन। कुरा बुझ्नु भने जसको फ्यामिलीले फुल फन्ड गर्न सक्छ, फन्डिङ गर्न सक्छ, बाबु तिमी जाऊ पढ, नानु तिमी जाऊ पढ, पैसाको टेन्सन नलिऊ, तर डिग्री तिमीले लिएर आऊ, दुबई जानुहोस्, क्लियर।
भइहाल्यो।
जसको फाइनेन्सियल अलिकति गएर काम गर्दै पनि पढ्ने, अर्थात् गएर पढेर म केही समय त्यहाँ बसेर अलिकति पैसा पनि लिएर आउँछु, अर्थात् क्यानाडाको आकाशमा मैले काम गरेर आउँछु, क्यानाडाको ल्यान्डमा काम गरेर आउँछु भन्ने इन्ट्रेस्ट राखेको व्यक्तिले चुज गर्ने डेस्टिनेसन चाहिँ क्यानाडा हो।
अब क्यानाडा खर्च चाहिँ कति लाग्छ? भेरिएसन होला विभिन्न के के चिजमा भन्ने।
भेरिएसन छ, खर्च सबैभन्दा सस्तो, पाइलटको कुरामा सबैभन्दा सस्तोदेखि सबैभन्दा एक्सपेन्सिभसम्मको म रेन्ज दिन्छु तपाईँलाई, कुरा बुझ्नु भने।
मानव एकजना नेपालीले पाइलट पढ्न चाह्यो, ओके, त्यो कति कति
तर कोर्सको कुरामा म तपाईँलाई एउटा कुरा चाहिँ के हो भने कन्ट्री डेस्टिनेसन चाहिँ क्लियर भयो, अब हामीले कस्तो कोर्स दिन सक्छौँ, पाइलट आउँछ त्यसपछि है, एउटा डिप्लोमा दिन सक्छौँ, अर्को दिन सक्छौँ हामी एक्जिक्युटिभ ट्रेनिङ दिन सक्छौँ। जस्तो नेपालको इन्भेस्टिगेसन डिपार्टमेन्टमा बसेको, एयरक्राफ्ट इन्भेस्टिगेसनमा बसेको, इन्जिनियरिङ गरेको, धेरै ठुलो लेभलमा पुगेको एक्जिक्युटिभहरू जो छ उनीहरूसँग यो नलेज छैन भने हामी 3 महिने कोर्स दिन सक्छौँ, ट्रेनिङ दिन सक्छौँ, गभर्मेन्टसँग कोलाबरेट गरेर गभर्मेन्टको इम्प्लोइलाई हामी एम्पावर गर्न सक्छौँ। आजको दिनमा भोलि नै रिप्लेस त गर्न सकिँदैन, जो गरिरहेछ उहाँहरूलाई ट्रेनिङ पनि दिन सक्छौँ। यो ट्रेनिङ्सको सर्टिफिकेट्सहरू पनि हामी उहाँहरूलाई दिन सक्छौँ। मसँग अहिले भएको डिप्लोमा मात्रै, कुरा बुझ्नु भने diploma AB, yes, executive training professionals दिएपछि डिप्लोमा चाहिँ मसँग भएको कोर्सहरू पख्नुहोस्
भनेको तपाईँले काउन्सिलिङ दिएर क्यानडा या दुबई पठाएर फर्किएकाहरूले नेपालमा एयरक्राफ्ट उडाउन सक्छन्, त्यसरी बुझ्ने हो?
30, 54। सुन्नुहोस्, त्यो होइन, त्यो बुझ्ने तरिका अलिकति फरक पर्यो।
प्लिज कस्तो हो भनिदिनुहोस्।
क्यानाडामा दुबईमा गएर फर्केर आएकाले नेपालको उडाउन सक्ने होइन, वर्ल्डको उडाउन सक्छ। तर क्यानाडा दुबई नगएर इन्डिया बङ्गलादेशबाट डिग्री ल्याएर पढेको पाइलटले नेपालमा उडाउन सक्ला, तर वर्ल्डमा उडाउन पापड पेल्नुपर्छ।
जस्तो डक्टरहरू चाहिँ विभिन्न देशमा गएर पढेर फर्किनुहुन्छ, त्यसको नेपालले लिने एउटा एक्जाम छ, त्यो एक्जाममा धेरै फेल भए सर्टिफिकेट पाएनन्, सर्भिस प्रोभाइड गर्ने भन्ने हुन्छ। तपाईँहरूको यो पाइलटहरूको एयर होस्टेजको केसमा चाहिँ कस्तो हुन्छ?
तपाईँलाई भनिदिन्छु, डेटामा जानुहोस् न, डक्टरमा वर्ल्डको सबभन्दा टप कन्ट्री कुन, त्यहाँबाट पढेर आउनुहोस् न, फेल हुन्छ कि हुँदैन हेरौँ न। हामीले क्यानाडाको डिग्री लिएर आएर पाइलट भएर यहाँ उडाउन क्र्यास हुन्छ कि हुँदैन हामी हेरौँला नि त भोलि त।
केही पुराना अनुभवहरू छन्
म भन्दैछु तपाईँलाई, डक्टर अब बङ्गलादेशमा गएर आएको, कहाँ गएर आयो, कुन कन्ट्रीमा गएर एजुकेसन लिएर आएको छ, त्यसको इम्प्याक्ट त तपाईँले मेडिकल फिल्डमा देख्नुभयो नि, त्यही इम्प्याक्ट त एभिएसन सेक्टरमा पनि त हुन्छ नि। सो डिप्लोमा कोर्सेस म भन्दैछु तपाईँलाई, म आउँछु। डिप्लोमा कोर्सेस मैले अहिले 54वटा डिप्लोमा कोर्सेसहरू राखेको छु, कुरा बुझ्नु भने। ब्याचलर डिग्रीको अर्को कोर्स 18वटा राखिदिएको छु, मास्टर्स डिग्रीको अर्को 18वटा राखिदिएको छु। तर मेरो पोलिसी चाहिँ एउटा क्लियर छ पाइलटको केसमा। कोही +2 गर्यो, म पाइलटको 1.5 वर्ष ट्रेनिङ गरेर एयरक्राफ्ट उडाउँछु भनेर उसको प्लान मेरो काउन्सिलिङ कन्सल्टेसनको अगाडि भयो भने त्यो क्लाइन्टलाई मैले पठाउँदिनँ। कुनै पनि क्लाइन्टले +2 पछि पाइलटिङ गर्छु भन्यो भने 1.5 वर्ष ट्रेनिङ हुन्छ, तर उहाँहरूको म्याच्योरिटी लेभल चाहिँ अलिक सानै हुन्छ नि त, 20 वर्ष हुन्छ नि त। 20 वर्षमा होल प्यासेन्जर्सलाई राखेर पाइलटलाई उडाउन दिने कि नदिने?
उडाउन दिने कि नदिने?
त्यसकारण मेरो प्लान के छ भने ब्याचलर इन इन्जिनियरिङ अथवा IT अथवा कुनै पनि साइन्स रिलेटेड एक्जाम गरेर काम गरेको मान्छेले पाइलटिङ गर्छु भने अफकोर्स नो प्रब्लम, तर म पाइलट मात्रै गर्छु भने they have to get bachelor in civil aviation first र आउनुभन्दा पहिला पाइलटको ट्रेनिङ त्यहीँ गरेरै आउने, कमर्सियल पाइलटको। त्यसकारण हामीले दिने मेरो काउन्सिलिङबाट निकाल्ने पाइलट भनेको मच मोर अलिकति मेच्योर्ड हुन्छ। कुरा बुझ्नु भने यस्तो छ, पाइलटलाई मैले यसै पठाउन त मिल्दैन, अनाउन्समेन्ट त म आज गर्दैछु, यसको लागि लिगल प्रक्रियाहरू गरेर पठाउने हो नि त, यसै पठाउने त होइन, एउटा त सिस्टम हुन्छ कसरी पठाउने।
केही मान्छे पठाइसक्नुभयो त्यसरी पढ्नलाई? ओके,
हामी शिक्षा मन्त्रालयमा जान्छौँ, तर आजको अनाउन्समेन्ट के हो भने दिपेन्द्र कँडेलले नेपालको सिटिजन्स र स्टुडेन्ट्स, इनोभेटिभ स्टुडेन्ट्स र ग्ल्यामरस लाइफमा आउन चाहने जो कोहीलाई पनि क्यानाडा र दुबईको डेस्टिनेसनमा उहाँहरूको बजेटको अप एन्ड डाउनको फ्लक्चुएसनमा र कोर्सको डिजाइनमा उहाँहरूको पर्सनल करियरको इन्ट्रेस्टमा लङ लाइफ के गर्ने त, म कहाँ बसेर काम गर्ने त, त्यसको आधारमा मैले काउन्सिलिङ दिने हो। यो काउन्सिलिङ
आजका दिनमा मान्नुहोस्, त्यसो हो भने आजका दिनमा एउटा अभिभावक आफ्नो सन्तानलाई म पाइलट बनाउँछु भन्ने सोच बनाइरहेको छ, तपाईँका यी कुरा सुनिसकेपछि ऊ तपाईँ कहाँ आयो, तपाईँले कति समयको बिचमा उसलाई त्यो कोर्स अध्ययनका लागि तपाईँले काउन्सिलिङ गर्ने डेस्टिनेसनमा पठाउन सक्नुहुन्छ?
आयो। फर्स्ट भनेको करियर काउन्सिलिङ हो।
एकदमै।
करियर काउन्सिलिङ भनेको तपाईँ पाइलट हुन फिट छ कि छैन, कुरा बुझ्नु भने त्यसलाई भन्छ करियर काउन्सिलिङ, होइन?
ओके,
साइन्स पढ्यो, मेरो इन्ट्रेस्ट म्यानेजमेन्ट थियो, ब्याक लायो, होइन?
अब के गर्ने?
कसको प्रेसरबाट पाइलट पढ्दैछौ बाबु तपाईँ, नानु तपाईँलाई भन्नुहोस्, मेरो फ्यामिलीले मलाई पाइलट चाहन्छ भनेर त तपाईँको जस्टिफाई त भएन। त्यस कारण फर्स्ट भनेको करियर काउन्सिलिङ हो। सेकेन्ड भनेको कन्ट्री काउन्सिलिङ हो। कुन कन्ट्रीमा जानुहुन्छ तपाईँ, दुबई जानुहोस्, युएईको, क्यानाडा जानुहोस्। त्यसपछि कोर्स सेलेक्सन हो। कोर्स सेलेक्सन भनेकै कोर्सले युनिभर्सिटी डिफाइन गर्छ, युनिभर्सिटीको अप एन्ड डाउन हेर्नुहुन्छ। त्यसपछि भिजा प्रोसेसको कुरा हुन्छ। भिजा प्रोसेसको लागि एउटा कन्सल्टेन्सी चाहिन्छ। हुन त मेरो candy.com भन्ने कन्सल्टेन्सी छ, त्यसबाट क्यानाडाको इमिग्रेसनको काम भइरहेछ, तर मैले कोलाबरेट गरेको छैन, इभन दो म चाहिँ चेयरम्यान नै हो भनौँ न, होइन?
ओके,
तर मैले अहिलेसम्म कोलाबरेट गरेको छैन। यदि भयो भने उहाँहरूलाई शिक्षा मन्त्रालयबाट गरेर डकुमेन्ट्स निकाल्नु, we will collaborate. तर मेरो डिसिजन बिना, मेरो काउन्सिलिङ बिना, बुझ्नु भने कसैले पनि पठाउन सक्दैन। पहिला मैले अप्रुभ गर्नुपर्छ। साइन्समा कति छ एसएलसीमा, म्याथमेटिक्समा कति छ एसएलसीमा
त्यो सबै चिज फिट भयो।
भयो।
अब त्यो प्रशासनिक प्रक्रिया टुङ्गाएर
7 डेजको काउन्सिलिङको दौरानमा फ्यामिलीलाई राखेर काउन्सिलिङ हुन्छ, हाम्रो बजेटको कुराहरू हुन्छ। एउटा बच्चा आयो भन्दैमा हुँदैन, फ्यामिली लिएर आउनुहोस्, will talk. फ्यामिलीको इन्टेन्सन के छ, भोलिको करियर प्लान कसरी गरिरहेछ छोरा र छोरीको लागि। सो करियर काउन्सिलिङमा हामी फ्यामिली सहितको काउन्सिलिङ गर्छौँ।
ओके,
पहिला कन्सल्टेन्सीको काम मैले गर्दाखेरि स्टुडेन्ट आयो भने स्टुडेन्टको इन्ट्रेस्ट अनुसार पठाइदिएको थिएँ। अहिले स्टुडेन्ट कहाँ गयो, के गयो, भोलिको करियर छ कि छैन, स्टुडेन्टलाई अमेरिका पठाइदियो, भोलि अमेरिकाबाट फर्किँदैन, फ्यामिलीलाई यहाँ टेन्सन। त्यसकारण
तपाईँले यसरी दिने सर्भिस फ्री अफ कस्ट हुन्छ कि केही चार्ज लिनुहुन्छ?
अब सुन्नुहोस्, कुनै पनि कुरा देशको लागि गरिन्छ, कुरा बुझ्नु भने सिभिल एभिएसनको भोलिको दिनमा तपाईँहरू फर्केर ओपन सेक्टरबाट एप्लाई गरेर नेपालको गभर्मेन्टले तपाईँहरूलाई अपोइन्ट गर्छ।
यसको मोडालिटी कस्तो छ?
तपाईँले मलाई इन्टरभ्यू लिनुभएको छ, तपाईँले मसँग पैसा लिनुहुन्छ? लिनुहुन्न। किन लिनुहुन्न? यो कुरा समाजमा जाओस्, राइट कुरा समाजमा जाओस्, यसको लागि दिपेन्द्र कँडेलले लिने भन्ने कुराहरू हुँदैन। तर कन्सल्टेन्सीसँग जब गरिन्छ, जोडिन्छ, त्यसपछि कन्सल्टेन्सीले लिने डकुमेन्टेसन चार्ज लिएला, कति डकुमेन्ट्सको चार्ज होला, कलेजले दिने कमिसन उनीहरूले लिन पाउँदैन किनभने कलेज मेरो हातमा हुन्छ।
जोडिन्छ
कुरा बुझ्नु भने कलेजले मलाई कमिसन दिने भनेर कर्पोरेट कमिसन त म लिँदैन, तर I want award. Award भनेको के हो भने मैले 20वटा पठाएको छ भने डकुमेन्टेसन चार्ज चाहिँ कन्सल्टेन्सीलाई दिनुहोस्। अझै पनि क्यान्डिडेटको मैले सेलेक्ट गरेको छैन, गर्दैछु, तर करियर काउन्सिलिङको फी चाहिँ मैले लिँदैन।
प्लिज। ओके,
तपाईँ 50 पटक आउन सक्नुहुन्छ मसँग, but you have to be appropriate. तपाईँ अप्रोप्रिएट छैन भने म इनिसियल सिभीबाटै म तपाईँलाई अपोइन्टमेन्ट दिन सक्दिनँ। पहिला तपाईँले सिभी पठाउने हो, हामी पहिला चेक गर्ने हो, होइन? त्यसपछि बल्ल अपोइन्टमेन्ट दिने हो, अनि बल्ल म काम गर्छु। र प्रत्येक कलेजलाई के भनेको छ भने I don't want any commission. मैले 20वटा पठाएँ भने मलाई 3वटा स्कलरसिप चाहिन्छ। सन्दर्भ
तपाईँले रिफर गर्ने इन्स्टिच्युटहरूको एकाध नाम चाहिँ भनिदिनुहोस् त्यसैले, उता विदेशमा।
नेपालमा यस्तो छ, युनिभर्सिटी कुनै पनि हुनसक्छ। युनिभर्सिटी वाटरलु जान सक्नुहुन्छ, युनिभर्सिटी टोरोन्टो जान सक्नुहुन्छ, आइकाओको मापदण्डमा परेको युनिभर्सिटिजहरू जान सक्नुहुन्छ। दुबईको कुरामा एमरेट्स एभिएसन युनिभर्सिटी जान सक्नुहुन्छ तपाईँ, कुरा बुझ्नु भने। अर्को जाबेल इन्स्टिच्युट छ, उहाँहरूले बोलाउनु भएको छ, तर म जान्छु होला 15 दिनमा, होइन? त्यहाँ गएर तपाईँले एयर होस्टेसको गर्न सक्नुहुन्छ। पाइलटिङको लागि एमरेट्स एभिएसन एकाडेमी भन्ने छ, अर्को एउटा एतिहाद पनि छ, त्यसमा पनि हामी कोलाबरेट गर्दैछौँ, तर हामी चाहिँ दुबईमै पठाउँछौँ। म भन्दैछु
हामीले सिभिल एभिएसनका अथोरिटीहरूसँग कुरा गर्दा प्लिज
नारायणजी सुन्नुहोस् है, एउटा प्रश्नको उत्तर म दिएँ, कति पैसा खर्च भन्ने कुरा छ नि।
यस
मेरो काउन्सिलिङको कुरा के हो भने मलाई स्कलरसिप चाहिन्छ, 10वटा भिजा लाए 2टा स्कलरसिप चाहिन्छ, 3वटा भिजा लाए एउटा स्कलरसिप चाहिन्छ, यो मेरो कुरा हो। र स्कलरसिप मैले नेपालको रियल लिडरलाई पठाइदिन्छु, जो भोलि फर्केर नेपाल आउँछ, कमिटमेन्ट गर्छ, उसलाई म स्कलरसिप दिन्छु
भनेको त्यो नेपाल फर्किन्छु, यहीँ आएर सर्भिस दिन्छु भन्ने कमिटमेन्ट चाहिँ पहिले पहिले गर्नु पर्यो।
भन्नेलाई स्कलरसिप दिन्छु, स्कलरसिप दिन्छु।
ओके,
कुरा बुझ्नु भने भोलि उहाँ आउनुहुन्छ, भोलि लिडर जन्मिन्छ नि सर, सिभिल एभिएसनको लिडर जन्माइन्छ हामीले।
तपाईँले सिभिल एभिएसनको लिडर भनिहाल्नुभयो, म अघि तपाईँलाई जोड्न खोजिरहेको थिएँ। हामीले सिभिल एभिएसन अथोरिटीका उच्च अधिकारीहरूसँग कुरा गर्दा संसारभर कोर सिभिल एभिएसनको जनशक्ति ठुलो क्राइसिस छ, मान्छे यतातिर एट्र्याक्ट नै भएनन्, वर्ल्डमै त्यस्तो खालको जनशक्तिको ठुलो क्राइसिस आउँदैछ, अहिले क्राइसिस छ र त्यो बढ्नेवाला छ भनिरहनु भएको हुन्छ। तपाईँको अहिलेसम्मको बुझाइले के भन्छ, मान्छे किन आकर्षित भएनन् या आकर्षित भएर नि हामीले क्यास गर्न सकेनौँ?
आकर्षित किन भएन भन्दा अहिलेसम्म नेपालबाट क्यानडा पठाउने भन्ने कुरा तपाईँले कर्पोरेट फिल्डमा काम गर्नुहुन्छ, कतिवटा कन्सल्टेन्सीले क्यानडा पठाएको छ देखाउनुहोस् मलाई, कतिवटा कन्सल्टेन्सीले दुबईको गरेको छ, स्कोर यहाँ छ। जब राइट कन्ट्री र राइट डेस्टिनेसन तपाईँ पठाउनुहुन्छ, राइट कोर्सको लागि पठाउनुहुन्छ र राइट पिपल पठाउनुहुन्छ, राइट सिटिजन पठाउनुहुन्छ, राइट स्टुडेन्ट पठाउनुहुन्छ, उनीहरूको करियर के हुन्छ, ग्लोबल एक्सपोजर हुन्छ। कुरा बुझ्नु भने जब तपाईँ लिमिटेड कन्ट्रीमा मात्रै पठाउनुहुन्छ र कर्पोरेट सेक्टरलाई मात्रै तपाईँले कहाँबाट कसरी बढी कमिसन आउँछ त्यसलाई पठाउनुहुन्छ भने तपाईँको होराइजन सानो हुन्छ।
एकदमै
त्यसपछि तपाईँले काम गर्ने भनेको नेपाल, त्यसपछि जाने भनेको भट्टे डाँडामा। कुरा बुझ्नु भने यसबाट फ्यामिलीमा डिससेटिस्फ्याक्सनहरू आइराखेको छ। र नेपालको हरेक फ्यामिलीलाई म भन्छु, सिभिल एभिएसन सबैभन्दा सेफेस्ट ट्राभल मिन्स हो, तर तपाईँले त्यही देशमा गएर काम गर्नुपर्छ जुन देशमा सेफ छ। र तपाईँको करियर नेपालमै बनाउने हो भने त नआउनुहोस्, इन्टरनेसनल ग्लोबल, तर म नेपालमा नै काम गर्छु।
नेपाल सरकारले हामी पनि सिभिल एभिएसनको एकाडेमी चलाउँछौँ भनिरहेको छ, त्यसको नियर फ्युचरको पोसिबिलिटिज र मार्केटको पोसिबिलिटिज त्यसलाई कसरी हेर्नु भएको छ?
दिपेन्द्र कँडेलले गरेको काउन्सिलिङमा नेपालमै गर्नु भन्ने दिन आउनको लागि नेपाल सरकारको त छ, सपोज हुन्छ, मन्त्रीज्यूले बोलिसक्नु भएको छ, आउँछ फ्लाइट एकाडेमी, म पनि पढौँला त्यसमा, हामी पनि जाउँला।
हुन्छ, एकदम बोलिसक्नु भएको छ। ओके, ठीक छ,
तर मेरो काउन्सिलिङमा देश भनेर होइन नि त, राइट लिडर जन्माउने हो नि त। सिभिल एभिएसनको लिडर भनेको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको आँखामा राम्रो बनाउनु खोजेको हो नि त।
एकदमै।
त्यो गर्नको लागि यो स्कोर बढाउनुपर्छ नेपालले, तब मात्र दिपेन्द्र कँडेलले नेपाल पढ भन्छ।
तर आजका दिनमा त हाम्रा जहाजहरू नै कालो सूचीमा छन् क्यारे युरोपियन युनियनको। त्यसो हो भने त एकाडेमी चलाएर वर्ल्ड क्लासको सर्टिफिकेट लिन त गाह्रै पर्ला,
तपाईँलाई अर्को कुरा भनौँ, हिजोको घटना थाहा छ नि तपाईँलाई, रविन्द्र अधिकारीजी बितेको हेलिकप्टरमा फ्लाइट रेकर्डर थिएन, त्यो मैले रिसर्च गरिसकेँ। जुन हेलिकप्टरमा फ्लाइट रेकर्ड गर्ने मेकानिजम छैन भने त्यो हेलिकप्टरको इन्भेस्टिगेसन रिपोर्टले भोलिको एक्सिडेन्ट जन्माउँदैन भन्ने कुरामा तपाईँ कसरी ग्यारेन्टी गर्नुहुन्छ?
मेकानिजम छैन।
अनि त्यही हेलिकप्टर चढाएर तपाईँ पाइलट भन्नुहुन्छ? कुरा बुझ्नु भने त्यस कारण यो सिम्पल छ, सिम्पल छ। तर म हरेक फ्यामिलीलाई के भन्छु भने get ready to involve in aviation. Glamorous life हो, टेक्निकल लाइफ हो, होइन? कुनै पनि ह्याङ्की फ्याङ्की हुँदैन, साइन्स हो, म्याथमेटिक्स हो, 100/100% काम हुने हो। यसमा 90 भयो भने ठिकै छ मिलाउँ न त, it is not possible
हामी कन्क्लुजनमा भन्न सक्ने भयौँ नेपालको सिभिल एभिएसन अथोरिटीले प्रपरली मोनिटरिङ गरिरहेको छैन, त्यहाँ त्यस्तो खालको मोनिटरिङ गर्ने क्षमता भएको जनशक्ति पनि छैन।
छैन नि। कसरी छ देखाउनुहोस् न, कतिजनाले गरेको छ। तपाईँले मलाई विज्ञ भन्नुहुन्छ, सपोज जानकार भन्नुहुन्छ सिभिल एभिएसनको, दिपेन्द्र कँडेल जानकार।
एकदमै।
सिभिल एभिएसनमा मैले इन्जिनियरिङ गरेको भनेको मेकानिकलको हो, एउटा पार्ट हो, तर पब्लिक पोलिसी पढेको भएर मैले पोलिसी एनालाइज गर्न जानेको छु। कुरा बुझ्नु भने।
तपाईँ फेरि पनि तपाईँ कोर एभिएसनको स्टुडेन्ट चाहिँ होइन,
तर कोर एभिएसन भनेर मैले गएर म पाइलट त होइन, म एयर होस्टेज त होइन, होइन?
एकदमै होइन, होइन।
कुनै पनि देशको प्रधानमन्त्री ऊ पाइलट त हुँदैन, तर पाइलटलाई कस्तो सिस्टम बनाउनुपर्छ भन्ने कुरा उसले जानेको हुनुपर्छ कि त्यो पब्लिक पोलिसी हो। राइट म्यान राइट प्लेस, त्यो बनाउने नलेज चाहिँ यहाँभित्र छ कि मेरो।
नेपालको जहाजहरू युरोपियन युनियनको कालो सूचीबाट अझै हटेका छैनन्। हामी भिजिट 2020 मनाइरहेका छौँ। त्यसका एकाध कारण त्यहाँबाट नेपाललाई मुक्त गराउन के गर्नुपर्छ
त्यो it's not possible. अहिले यो पोसिबल कुरा पनि होइन, धेरै कुरा मैले भनि पनि सकेको छु। यो पोसिबल गराउने मिसनमा दक्ष जनशक्ति उत्पादन दिपेन्द्र कँडेलले गर्छ अब। र
भनेको त अझै दशकौँ लाग्ने भयो।
सुन्नुहोस् होइन, कुरा ब्ल्याकलिस्टबाट हट्यो भन्ने न्युजले पनि न्युजमा छापेर पनि केही भएन कि स्कोर आउनु पर्यो 90को रेन्जमा। नेपालको स्कोर 90को रेन्जमा आउन
स्कोरमा सकारात्मक प्रभाव देखिएपछि न ब्ल्याकलिस्टबाट हट्ला।
त्यो त गर्ला आफ्नो कुरा, अथवा ब्ल्याकलिस्ट हटाउला, तर मेरो आँखाको नजरमा पनि त ब्ल्याकलिस्ट हट्नु पर्यो नि त। एभिएसनको होल सिस्टमलाई एम्पावर गर्नु पर्यो नि त। त्यसको लागि एउटा खुट्टा मैले पनि चाल्न सुरु गरेँ। दक्ष जनशक्ति म निकाल्छु, दक्ष जनशक्तिलाई गभर्मेन्ट सेक्टरमा होस् अथवा प्राइभेट एयरलाइनको सेक्टरमा होस् राख्ने वातावरण चाहिँ नेपाल सरकारले बनाउनु पर्यो। यो मेरो रिक्वेस्ट हो सबैलाई। उहाँहरूले खुल्ला ओपनबाट ल्याउनु पर्यो र यसमा गभर्मेन्टको इम्प्लोइ मात्र होइन, प्राइभेट सेक्टरको इम्प्लोइ पनि जान सक्छ।
तपाईँले केही समयदेखि निरन्तर उठाइरहनु भएको छ टर्किस एयरको प्रकरण, निरन्तर भइरहेका साना जहाज र हेलिकप्टरहरूको दुर्घटना र एयरबस खरिद प्रकरण, यी सबै चिजलाई जोडेर हेर्दा हाम्रो एभिएसन इन्डस्ट्री चाहिँ समस्यै समस्याले गाँजिएको छ कि जस्तो देखिन्छ।
म एउटै मात्रै एक्जाम्पल दिन्छु, जुन एक्जाम्पलले तपाईँलाई टच गरोस्, मजा आउँछ नि त।
प्लिज प्लिज। एकदमै
एभिएसन जर्नलिस्ट नेपालमा एकजनाको नाम भन्नुहोस् मलाई, जर्नलिस्ट।
ठ्याक्कै त्यसैमा एक्सपर्टिज हासिल गरेको फेला पार्न गाह्रो छ।
सुन्नुहोस्, म भन्दैछु, म भन्दैछु, एभिएसन जर्नलिस्ट नेपालमा देखाउनुहोस् एकजना, म त्यो पनि पढ्न पठाउँदैछु। फेरि मैले कोर्सको त नामै भनेको छैन यहाँ, कुरा पाइलट र एयर होस्टेसमा अड्किएको छ।
ओके,
एभिएसन जर्नलिस्ट पनि हामी पढ्न पठाउँछौँ। एभिएसनको नलेज भएको लयर नेपालमा को छ? मेरो फाइट दिल्लीमा हुँदैछ एयरबससँग।
अब अन्तिममा नेपालले हवाई पूर्वाधार निर्माणमा ठुलो लगानी गरिरहेको छ। हामी क्षेत्रीय स्तरका अन्तर्राष्ट्रिय विमानस्थल भनेर भैरवा अन्तिम चरणमा छौँ। पोखरामा धमाधम काम भइरहेको छ। ट्रान्जिट हब बनाउँछौँ भनेर निजगढलाई अगाडि सारिएको छ।
त्यो सुन्नुहोस्, त्यो प्रश्न त
नेपाल ट्रान्जिट हब बन्न सम्भव छ कि छैन?
यो प्रश्न नगर्नुहोस्, के मात्रै प्रश्न गर्नुहोस् अहिले चाहिँ।
प्लिज।
निजगढको कुरै छोडिदिनुहोस्। पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैछ, भैरहवा बन्दैछ। अहिलेको जेनेरेसनले एयरपोर्ट बनाएको भनेको पहिलो पटकको अन्तर्राष्ट्रिय। कतिजना एयर ट्राफिक कन्ट्रोलरहरू तयारी अवस्थामा छन् अहिले, देखाउनुहोस् मलाई
त्यसका लागि त विदेशीलाई बुट मोडलमा तिमी चलाऊ भन्न पनि त सकिएला, जनशक्ति हायर गर्न पनि सकिएला नि त।
खोलाई। अनि पैसा जति इकोनोमी बाहिर पठाउनुहुन्छ, बाहिरको जनशक्ति राखेर नेपालमा चाहिँ तपाईँले एम्पावर गर्नुहुन्न। नेपालमा डक्टर नपढाउनुहोस्, सबै डक्टर बाहिरबाट लिएर आउनुहोस्, सबै किनेर खानुहोस् तपाईँले। कसरी देश अगाडि बढ्छ त?
त्यसकारण निजगढ चाहिन्न भन्ने तपाईँको कुरा हो।
निजगढ चाहिन्न भन्ने कुरा होइन, त्यसकारण जनशक्ति उत्पादन गर्नु पर्दो रहेछ पहिला, अनि बल्ल निजगढ एयरपोर्ट बन्छ।
ओके, बन्छ, बनाइँदैछ, बनाइँदैछ एकदमै।
अब बन्न 3 महिना छ, बन्न 3 महिना छ होइन? बनेपछि त जनशक्ति लानुपर्छ भन्ने थाहा हुनुपर्ने कि नपर्ने?
कहाँ तयारी अवस्थामा छ?
त्यहाँनिर चाहिँ ल्याप्सेस भयो। Wish you all the best.
Thank you so much.
कार्यक्रम कर्पोरेट नेपालमा आज हामीले कुरा गऱ्यौँ नागरिक उड्डयन क्षेत्रका जानकार इन्जिनियर दिपेन्द्र कँडेलसँग। अर्को हप्ता यिनै विषयवस्तु र नयाँ व्यक्तित्वका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।